एकदम मिठो छ, घरमा खानु होला बनाएर।
कति मिठो।
अँ, थिएन। खुसी लाग्यो। दुई, तिन। खतरा बास्ना आयो। मेरो टक्क परेको अचार साथीहरू। कति कति खान्छ केटाकेटी हो?
धनियाँ र प्याज, धनियाँ। यसलाई चाहिँ यसरी फर्काउनु पनि पर्छ। तेल लगाएको छैन, बटर लगाएर बनाएको छ। अलिक तेल चाहिँ हामी कम हालेको छौँ, देख्न सक्नुहुन्छ। तपाईँको च्यानललाई लाइक, सब्सक्राइब, फलो गर्नु भएर टेक्निक अपनाउन सक्नुहुनेछ। तर त्यसमा चाहिँ हाम्रो सुषमा सेफ हुनुहुन्छ, एकदम मिठो बनाउनुहुन्छ। विथ बटर पराठा होइन, म टेस्ट गर्न जाँदैछु। वास्तवमा भन्यो भने लिक्विड बनाएर राखेको हामीले, किनभने पग्लिनु टाइम लाग्छ, हामी पग्लिन
टाइममा नो कम्प्रोमाइज। हामी टाइममा एकदम भ्यालु गर्छौँ भनौँ।
गाइस, फर्स्ट बाइट लुक, यहाँ हेर्न सक्नुहुन्छ, सो मच पोट्याटोज। त्यसैले यसलाई भन्छ आलुको पराठा, पोट्याटो पराठा। अब खाँदैछु है, फर्स्ट बाइट।
Thank you. भन्नुहोस् कस्तो छ फिडब्याक।
अरू के के गर्नु दिदी? यो भयो।
यो के नकाटेको तिमीहरूले केटाकेटी हो?
धनियाँ र प्याज।
मेरो धनियाँ र मेरो
आलु पराठा पकाउनु लागेको रे साथीहरू।
तातो तातो 8:30मा आएर हामी त खाएर हामी चाहिँ के गर्छौँ हामी।
तिमीहरूको दिनदिनैको चैन। खाएर पनि भाँडाकुटी यहीँ राखिरहेछ। ढोक ठोक्छु अहिले मैले नि, ढोक हुन्छ।
यो चाहिँ खेल्न मजा आउँछ र। ए, सही छ है।
भएभरको खाँदै राख्दै यिनीहरूको जुनी सुँगुर हो, सुँगुरै हो। यहाँ कोही हाकिम साहब सुतेर खेल्दै। किन मन दुख्यो मेरो नाति? कसले माया गरेन? यो चाहिँ अचारको लागि खतरा टमाटर छ मेरो। अझै लसुन, लसुन खतरा। ए, बोक्रेसँग हरर। यो सुकेको खुर्सानी
एकछिन छोपेर। यो आलु नै यस्तो के, यो नफुटेको के साह्रो।
आलु त पाक्नु त पाकेको छ त मजाले।
यसलाई चाहिँ फुट्दैन होला, मेरो अलिक ढङ्ग कम छ नि त।
म चाहिँ आलु खाइसक्छु अनि अब पराठा चाहिँ नखानु होला। आफूले रोपेको कस्तो मिठो हुन्छ आलु फेरि। अचार चाहिँ काट्यो। पराठा बनाउनु सुरु पो भइसकेको छ त हो। पहिलो पराठा।
पहिलो पराठा खासै घरमा चाहिँ छैन कि, तर साथीहरू बनाउँछु ल। यसरी फुटेपछि चाहिँ मेरो मन दुख्छ होइन, यसरी मिसिएपछि चाहिँ। तर पनि केही छैन, हाम्रो मुखैमा जाने हो।
कसरी बनाउने भनेर चाहिँ मलाई थाहा छैन। अब फेरि चोटिमा चाहिँ केही थिएन, केही छैन, केही छैन, आलु नमिस म्यास नभएर हो।
यसरी ननिस्कन गाइस, हामी यसलाई फाइनल रूप मात्रै देखाऊँ है, प्रोसेस नदेखाऊँ। यस्तो लाजै लाग्दो।
अब पहिले आलु कसरी भर्ने त्यो चाहिँ अब म लास्ट फेरि।
मोमो जसरी भर्छु म त अरूहरूले कसरी भर्छ। म चाहिँ एकदम मोमोको तरिकाले त नहेर, म त लाजै लाग्छ। यहाँ राख्छु ल। निस्कन म लजाइ। यस्तो गर्छु अनि त्यसपछि हरिपानीलाई पिठो लाउँछु अनि पिठो लगाएर यस्तो गर्छु होइन साथीहरू, भन्ने लाज लागिसक्यो होइन, किनभने खासै गरिरहेको पनि छुइनँ। यस्तो गरेर डबल बनाउनु पर्ने हुन्छ।
पुगेको छैन।
यस्तो गर्छु अनि यहाँ यसरी मोमो जसरी किमा भर्छु होइन, अलिक थोत्रै राखौँ के हो, धेरै राखेर अनि यसरी भर्छु। मोमो जसरी यसरी गर्छु अनि यसरी बन्द गर्छु, फेरि पिठो लाउँछु अनि फेरि बेल्छु। अनि यहाँदेखि त अघि देखाइसक्नुभयो। लाजिसी त लाज लाग्छ।
आफ्नो आफ्नो ढङ्ग छ साथीहरू, मेरो छोरीहरूको कला। अरू बेला मनिषाको, कहिले कहिले राजश्रीको देखिन्छ, आज चाहिँ सुषमाको सुरुदेखि।
आज मेरो कला देख्न साथीहरू, मेरो पराठाको कला यस्तो छ खबर। बन्द गर्नु ग्यास।
गरेँ। ओ, पराठा।
अनि त्यहाँ निस्केको पनि देख्नु। अब चाहिँ निस्किँदैन होला भन्छ, अर्कोतिर निस्किहाल्छ। अलि छिटो आउनु होला कृपया होइन बहिनी, फेरि हामीलाई चाहिँ नबिर्सिराख्नु भएपछि हराउने होइन नि।
पराठा। पराठा खतरा राम्रो पराठा बनायो त खुसीले।
एकचोटि मैले त्यो उवाला के गिलोवाला हुन्छ नि राशि, त्यस्तोवाला पनि बनाएको नि होइन, ढङ्ग पुर्याइनु।
पहिलो पराठा बन्दैछ। सेफ ललिताज्यूले एकदम आलुको पराठा गर्छ।
खतरा, अरूले बनाइदिएको चाहिँ म खतरा पकाउन जान्दछु।
सबैजना यो मन नखाने, मन नखाने भन्ने चलाएन नि टिकटक।
पराठा खतरा राम्रो देखिँदैछ।
मिठो मिठो मैले बनाएको पराठा खानु मन छ भने आउनु होला ललिताको किचनमा। बनाउने भएको भएर यसलाई आलुको पराठा भनिन्छ। हामीले यहाँ चाहिँ हामीले आलुको पराठा बनाउँदैछौँ। यसलाई चाहिँ यसरी फर्काउनु पनि पर्छ, तेल पनि लगाउनु पर्छ। अनि यो चाहिँ आलुको भएको भएर यसलाई आलुको पराठा भनिन्छ। अनि हामीले चाहिँ तेल लगाएको छैनौँ, बटर लगाएर बनाउँछौँ, किनभने हामी सबैजना डाइटमा छौँ, हामी हेल्थ कन्सियस हो। त्यही भएको भएर अलिक तेल चाहिँ हामी कम हालेको छौँ, देख्न सक्नुहुन्छ।
हिजो करेन्ट चाउचाउ, हेल्थ कन्सियस भएर।
हिजो करेन्ट चाउचाउ, आज हामी आलुको पराठा बनाउँदैछौँ। भोलि अब जे पनि हुनसक्छ, चाउमिन, थुक्पा होइन। हामी जङ्क फुड खाँदैनौँ, घरमा बनाएर चाहिँ खान्छौँ।
जङ्क फुड खाँदैनौँ, हेल्दी मात्रै खान्छौँ।
हेल्दी हेल्दी मात्र खान्छौँ। बिदा भएको दिनदेखि हेल्दी खाएको। दिनमा छचोटि खाजा, माम भात खाजा, चिया 4 cup with lots of sugar खाएपछि हामी everyone is fit, healthy. तपाईँहरू पनि हेल्दी फिट हुन चाहनुहुन्छ भने ललिताको च्यानललाई लाइक, सब्सक्राइब, फलो गर्नु भएर टेक्निक अपनाउन सक्नुहुनेछ। तर त्यसमा केही स्वास्थ्यको लागि हानिकारक भएको खण्डमा तपाईँहरू आफै जिम्मेवारी हुनुपर्नेछ। हस् त, धन्यवाद।
यो दाजुभाइहरूलाई त कुट्ने क्या हो, कत्रो बोलेको।
त्यही त थर्कान्छ, म अघिदेखि भन्दैछु नि।
यो चाहिँ हाम्रो उहाँ चाहिँ
खानु राष्ट्रिय यो घरको हो नि त, कस्तो मिठो।
अब उहाँ चाहिँ हाम्रो सुषमा सेफ हुनुहुन्छ, एकदम मिठो बनाउनुहुन्छ।
म चाहिँ सेफ होइन, म चाहिँ हेल्पर हो।
उहाँ चाहिँ होइन, अब खतरा हुनुहुन्छ, टोपी मात्रै लाउनु बाँकी हो, अब सबै लगाइसक्नु भएको छ।
त्यो गऱ्यो होला है तिमीहरूको पो भनेको, तिम्रो नाता हामीलाई सरी, कसरी तिमी भन्न सक्छु मैले भन्थेँ कि म चाहिँ।
सुनिहाल्नुभयो साथीहरू, म चाहिँ अब यहाँनिर क्यामेरा खतरा क्यामेरा तेर्सेर क्यामेराम्यान भएर बसिरहेको छु।
यस्तो राम्रो भिडियो आउनुको सबैभन्दा यसको चाहिँ पछाडि चाहिँ हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ ललिताजी, उहाँलाई पनि साँच्चै धन्यवाद व्यक्त गर्न चाहेँ।
हामीले त्यो हिजोवाला अल्फाबेटवाला चाहिँ फेरि खेल्नु पऱ्यो क्या।
भरे खेलौँ न, नो कम्प्रोमाइज मेरो लाइफमा।
बिहान
पाक्यो हो यो? यो भनिदिनुहोस् त, यो पाकेको छ कि छैन? अलिक हेर्नुहोस्। सेफ होइन, म सेफ है। अब हेर्नुहोस्, म यो विथ बटर पराठा होइन, म टेस्ट गर्न जाँदैछु।
ऊ त्यो बटर चाहिँ लाउँदैछ र त तुरु।
यो बटर चाहिँ वास्तवमा भन्ने हो भने लिक्विड बनाएर राखेको हामीले, किनभने पग्लिन टाइम लाग्छ, हामी पग्लिन
टाइममा नो कम्प्रोमाइज। हामी टाइममा एकदम भ्यालु गर्छौँ भनौँ न।
गाइस, फर्स्ट बाइट, लुक, यहाँ हेर्न सक्नुहुन्छ, सो मच पोट्याटोज। त्यसैले यसलाई भन्छ आलुको पराठा, पोटाटो पराठा। अब खाँदैछु है, फर्स्ट बाइट।
Thank you. भन्नुहोस् कस्तो छ, फिडब्याक पनि दिनुहोस् भन, म फिडब्याक पनि दिन्छु, सुन्नु होला।
एकदम मिठो छ, घरमा खानु होला बनाएर, भिडियो अन्तिमसम्म हेर्नु होला। आमा खानुमा बिजी भयो, प्लिज मलाई डिस्टर्ब नगर्नु होला, थुक नलिनु होला।
धन्यवाद। बिचरा मेरो खुसी एक्लै पकाउँदै एक्लै बनाउँदै।
म एकदम वान म्यान आर्मी। आजको मेरो हातको फर्स्ट टाइम खानु लाग्नु भएको छ यिनीहरूले। साथीहरू हेर्नु पनि कसरी भन्न सक्छु र, यसो भएपछि नखुलेपछि मलाई विरक्त लाग्न सक्छ।
पाकेको पाकेको छ गाइस। मेरो अघिको गोलभेडा चाहिँ यस्तो भयो। अब यहाँ टमाटर पनि लगाएँ, नपुग्ने अवस्था भयो अचार। अब पराठा पाक्दैछ खुरुखुरु, बेल्दै पाक्दै यहाँनिर पुरा एक भाँडा हुन लागेको छ। आफ्नो चाहिँ यस्तो खालको छ हटकेस, हटकेस नै खतरा छ मेरो। अब म यस्तो भ्लगर भइसकेपछि साथीहरू कस्तो कस्तो किन्छु होला त तपाईँलाई के थाहा।
त्यसको लागि छिटो छिटो सब्सक्राइब गरेर मोनिटाइज हुनुहोस् त।
लु त गाइस, मेरो खुसी छोरीले भनेको कुरा पुरा गर्नुहोस्। मेरो हटकेस गाइस भट्टाभट पाक्दैछ सर यता खुसीले बनाउँदैछ। अब यहाँ एक रास पनि छ अब पाक्नुलाई। मेरो चाहिँ राख्ने ठाउँ यस्तो खतरा छ, तर फोहोर छैन नि, म क्लिन गरेको हुन्छु। एउटा बन्यो साथीहरू, गन्छु 1 2 3 4 5, पाँचवटा भइसकेको छ यहाँ। अब चाहिँ भयो। सबैभन्दा लसुन चाहिँ खतरा छ कि के यो चाहिँ बोके टिमुर, बोके टिमुर चाहिँ कसिङ के डाँठ साँठ सबै छ, डाँठैसँग लगाइदिएँ मैले त्यो अल्छी लाग्यो।
अर्ग्यानिक।
अर्ग्यानिक घरबाट ल्याएको टिमुर, टिमुर चाहिँ डाँठ साँठ सबै छ। अब यसलाई घुवाइ पार्नु मैले। अब यो धनियाँ पनि अर्ग्यानिक छ पुरा, जे पाक्छ सब अर्ग्यानिक, आलु पनि अर्ग्यानिक घरमा फलेको।
यो पिठो मात्रै नअर्ग्यानिक,
पिठो चाहिँ अर्ग्यानिक परेन।
किनेको
अर्ग्यानिक खाएर त यत्रो खतरा छ नि त हामी। मेरो अचारको गति कस्तो भयो त साथीहरू, यस्तो भयो, गोलभेडा लगाएको त्यही भएर त्यस्तो रातो चाहिँ भएन, तर पनि खतरा भयो जस्तो छ। उफ, खतरा बास्ना आयो। यो चाहिँ मेरो टक्क परेको अचार साथीहरू।
खतरा फुल्यो गाइस पराठा।
खतरा चाहिँ नभन्नु न, अलिअलि फुलेको छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो ढङ्गलाई यसरी पल्टाउँछु म। आधा उठाएर राख्नु पाइन्छ, पाकेको छैन यसरी।
ओ
एउटा जस्तो।
विराजको भ्लग हेरेर होइन सुषमा, कस्तो खुसी भएर आएँ म त।
किन?
मम्मीको खतरा भ्लग आउने भयो।
हो।
2-3 मिनट।
साथीहरू, पराठा पाकिसकेको छ। आलु यत्रो बाँकी रह्यो, रोटी अझ यत्रो छ पाक्नु। सबजना आफ्नो काममा खटिरहनु भएको छ महानुभावहरू। कति कति खान्छ केटाहरूले रोटी, परोठा, आलु परोठा?
साम्दो आऊ, चिसो भइसक्यो।
कति मिठो।
आमामामा,
के हो चिज?
कपाल।
थिएन।
कपालमा क्याल्सियम हुन्छ त।
सबै खाएर।
कसैले पनि त्यत्रो दुःख गरेर बनाएको सुषमाले, कसैले पनि मिठो भयो पनि भनेन, नमिठो भयो पनि भनेन।
कति मिठो।
कप्पा कप पाँचवटा खाइसक्यो त्यत्तिकै।
अचार चाहिँ लास्टै मिठो छ।
पाँचवटा खाएर अनि केही नभन्ने। अचारको प्रशंसा गर्नु भनेकै थिएन नि।
पराठा पनि मिठो छ।
मिठो भएन भने मिठो भएन भन्ने।
बाबुले एउटा सकाइसक्यो एक मिनटमा।
पराठाले
How fast.
ज्यानको भिख माग्छ होइन।
यस्तो थम्नेल गाई।
म काटेर खाइदिइहाल्छु।
त हेर्छ बिचरा म हेर्छु, म पर्छु त्यसमा अनि
गाई सबैले हेर्छ मलाई त यत्रो मेरो छोरीहरूले दुःख गरेर बनाएको भ्लगमा
भोकु मलाई भोकु।
कसैले मलाई माया गरेन ठिक छ। म भोलि पर्सि एकैचोटि मिलियन पुर्याएको बेलामा त्यतिखेर याद होला सबैलाई के भनेको।
मिलेर कति हो थाहा छ है नेपालमा?
थाहा छ, थाहा छ।
कति हो?
मिलियन भनेको 0 0 0 0 0 0 0 0
आलु छ है।
नेपालमा कति हो भन्छ?
0 0 0 मिलियन भनेको
10 लाख। 1 मिलियन भनेको कपाल हौ, त्यो धनियाँमा थियो जस्तो लाग्यो क्या।
के पर्यो? मेरो नातिलाई मात्रै कहाँबाट पर्छ त हौ?
हामी हेर्दैनौँ, खान्छौँ मात्रै।
खुसीले आफै पकाएको रोटी परोठा मिठो भयो होइन?
आफै खाँदैछु।
त्यो साथीहरू मेरो भाग हो, दुईवटा छ परोठा अनि टक्क अचार राखेको छु होइन।
यो तिमीले पोल्यो अब। बोकुलाई नि हालिदिन्छ अलिकति।
अब म ट्राई गर्छु ल।
पिरो भएको पारुलाई चाहिँ
अनि तिम्रो पऱ्यो। अनि त्यसलाई चाहिँ के भएको भन्छ त?
अलिअलि छिटो खाएको।
अब चाहिँ म सुरु गरेँ साथीहरू परोठा खुसीले बनाइदिएको।
पिरो भयो भने चाहिँ कति खाएको त?
अब म पक्क फुटाएर देखाउँछु तपाईँहरूलाई कस्तो छ।
Too addictive.
वा नाइस, मिठो हेर्दै परोठाको यस्तो हुन्छ पुरा खोक्रे, बिचमा आलु होइन, तपाईँहरू सबैले थाहा छ नि। अब अचार चाहिँ यस्तो छ कि गोलभेडाको
अचार ओके छ रहेछ यार।
हालेर के भयो?
यो हातले पिसेको हो?
आलु चाहिँ अलिकति कम भयो।
मिक्सरमा हालेको।
A1 मिठो परोठा पनि मिठो छ, अचार पनि
यो हरियो टमाटर होइन? के हो?
मिक्स गरेको हजुर, टमाटर र गोलभेडा, ए टमाटर र गोलभेडा मिक्स गरेको। साथीहरू खतरा मिठो हो परोठा। मेरो छोरीहरूले ओ आइपुगेछ त गाइस।
म आइपुगेँ खानलाई।
गाइसले सुरु गरेर जानुभएको थियो, आइपुग्नु भयो गाइस।
अब आएँ म नआइकन तपाईँहरूलाई टेस्टै थाहा हुँदैन कस्तो हुन्छ।
भन्छ
यो खानुहुन्छ यो चाहिँ उ अलिक सादा खाने, सादा भन्नाले
खतरा छ साथीहरू,
बटरवाला पराठा।
हेर्नु सक्नुहुन्छ साथीहरू, मिठो मिठो बटरवाला परोठा।
सनफ्लावर बटर।
के रे?
यस्तो नाक ल्याउनु न।
के रे, मस्त ह्यान्डसम केटाहरू खाइदिन्छ अरे।
रुङ्ने छुट्टै पारा नेपाली बोल्दो रहेछ रुङ्ने।
मिठो पराठा बनाउने मान्छे चाहिँ
बेका छैन भन्नु न, हेरेको छैन।
हेरेको छैन।
मलाई मात्रै देखाउँदैछ यहाँनिर।
डुबाएर सब।
यो चाहिँ टोक्नु न टोक्नु।
धेरै खाँदो रहेछ भने त्यत्रो हाल्नु
ल
लास्ट पिस।
यसले खाने, यसले खाने, यसले खाने, पालो पालो खाने, गफ गफ दिइहाल्छु।
उभिएरै लगाएँ।
अहिले भन्दा
अचारले पनि कस्तो मिठो।
कति घन्टा लाग्यो काम गरेर बगाउनु?
अचार एकदम मिठो। त्यही भएर म त अचार म लोभिएको त धेरै।
तर बेबी चाहिँ किन रुसेको यसरी? मैले कुरै बुझिरहेको छैन। अचार खानुमा
पेट दुख्छ क्या।
पराठा खाएर बनिएको गाला भयो। पराठा खाँदा गोलो।
मेकअप खाएर। मिठो छ, मिठो छ। मासुको भात खायो भने त मिठो त हुन्छ त।
पराठा जस्तो छ अनुहार पनि गोलो।
खानुहुन्छ होइन?
मिठो लागेन?
बढी खायो।
मुभी हेर्नुपर्छ।
पुग्यो पुग्यो साम्दुङ।
यही बजिरहेको।
खाला खाला।
बेबी
मनु व्रत भएको।
मनुलाई हुँदैन भनेको जुनो। जुनो परेको छ।
आज पनि खानु मिल्दैन।
भोलि मात्र मिल्छ।
मनु त बिचरा खाएन।
मनुलाई जिस्काउँछु भन्दै थियो ल।
के गर्छस् अरे?
पेट एकछिन खाली गर्छु भने।
अचम्म कुरा सुन्नु पाइन्छ है। पेट एकछिन खाली गर्दै खाँदै अरे यता।
बाबा, उसले अचार त कति खाएको आज,
पेट पोल्छ बाबा, धेरै खानु हुँदैन अचार।
तिम्रै लागि भनेको। तिमी अरू बेला यसरी अचार खाने मान्छे होइन।
पेट खाली गर्दै खाँदै।
अर्ग्यानिक आलु।
अर्ग्यानिक आलु, आलु पराठा।
कुन कुन लाने यो?
कति खाने हो, कति खाने हो?
म खाने सानो आलु।
यो खान्छु। आलु अचार पनि खान्छ।
एक बाइटमा खाइदिन्छ भन्दा।
नो नो।
अब चाहिँ साथीहरू गमका गम खाने ल, हामी धेरै गफ गरियो।
त्यस्तो नै हो।
सबैजनाले भन्नु त कस्तो भयो आज सुषमाले बनाएको आलु पराठा?
लाज लागिसक्यो मेरो नाम चाहिँ नलिनु न।
भन।
तपाईँ चाहिँ भन्नु न, अरूलाई मात्र कति भन्नु भने।
मलाई त खतरा मिठो लाग्यो। मेरो म त्यतिकै पनि छोराछोरीले बनाएर खान्थेँ, कम मिठो लाग्दैन, त्यही पनि मिठो भयो आज आलु पराठा।
दामी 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 दामी।
धेरै समयमा फेरि आलु पराठा खाएको नि त, त्यही पनि मिठो पनि भयो, मिठो बनाएको खुसीले।
मेरो त फर्स्ट टाइम हो होममेड आलु पराठा।
म त फर्स्ट टाइम सुनेँ।
कतिवटा लाग्यो?
फर्स्ट टाइम सुने।
तैँले बढी बिहा चुपचाप।
आउनु न तपाईँले, म गर्नु।
तिमीहरू दिनमा गेम खेल्ने, उनो खेल्ने, के खेल्ने, अनि सुत्ने, अनि खाने, अनि हग्ने, त्यति मात्रै काम हो तिमीहरूको? अब फेरि टिभी हेर्ने।
कति वर्ष सिक्ने रे?
कति वर्ष पुग्यो पारु?
ओ नाना, आउनु तपाईँ।
के हुनु चाहिए? बिरामी छ यहाँ मेरो छोरी।
आउनु यहाँ। तिमीलाई
टिभी हेर्नुलाई सबजना यहाँ तयारी।
के हेर्ने मुभी हेर्दै पार्ले नहेर्ने त माल काटिदिन्छ। मिस्टर बिन हेरौँ।
हामी त अलिक
यहाँ बस्छ, त्यो बस्छ।
त्यहाँ बस नि, त्यहाँ बस एकछिन।
तिमीहरू हल्ला नगर है, त्यता पछाडि बसी दुईजना एक ठाउँ बस्छ।
यता आउनु, यता।
यहाँ बस्छ।
भान्जा पनि त्यहीँ आउने होला फेरि। यहीँ बस न।
होइन, त्यही बस्छ त।
एकछिन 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 एकछिन, हामी आइहाल्छौँ त्यहीँ।
आइहाल्छ है हामीलाई।
यहाँ पारु आउँदैछ नि।
साथीहरू होइन, योभन्दा 20-22 वर्ष पहिले हामी गाउँमा यसरी नै टिभी हेरेर सुती सुती हेरिन्थ्यो। आज यहाँ केटाकेटीहरू सुती सुती लम्पसार परेर उहाँ हेर्दैछ ऊ।
पुरानो दिनलाई फिर्ता ल्याउँदैछ भनौँ न।
पुरानो दिनलाई मैले चाहिँ सम्झिँदैछु। यहाँ लाइनै सुतिरहेछ, अन्धकारमा देखिँदैन। अनि गाउँमा पनि यसरी नै हेरिन्थ्यो सबजना भेला भएर।
प्लास्टिक बन्द गर। आउँछ नि, त्यसमा डर लाग्छ।
कराउँछ नि, अर्थ के हो?
मलाई गर्मी हुन थाल्यो। मिलेन लेबल तेरो बाउ बोला ए।
बाउ होला। अनि माथिबाट खिच्नु न।
वा
मिलेन लेभल बाउतिर गयो से होइन।
एक गाँस चाउचाउ खानु छ खुबै तिमीहरूको भिडियो बनाउनु भनेर मनमा नै सराप्दै खाँदैछ यिनीहरू।
ढाके भडाके
मैले सराप दिएँ।
मेरोमा
घटेको छैन के तर मलाई
त नुन चाटे पनि भिडियो बनाइहाल्ने हो।
ठिक छ त, मात्रै
नुन चाटेकै त। तर म अचेल भिडियो बनाउनु छोडेँ, किनभने कहिलेकाहीँ मात्र यसो।
अचार भने चाहिँ अलिकति
यसपालिको चुनावको बिदामा हाम्रो चाहिँ केटाकेटीहरू यसरी इन्जोय गरेर बस्यो। खानुपिनु केही नभए पनि रमाइलो भयो। हजुरहरूले कसरी बिताउनु भयो चुनावको बिदा कमेन्ट गर्न नभुल्नुहोला।
पारिवारिक चपस्टिक नपुगेको।
चपस्टिक छ त, चपस्टिक त खाँदैन होला।
हाम्रो केटाकेटीहरूको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नभुल्नु। Bye bye, see you next video. Chopstick चलाउँछु नानीहरूले।
म जस्तो आउँदैन भनेको भन्दै घोच्दै खानु।
यस्तो चाउचाउ अरे मैले त।
अल्छी लागेन, म त अल्छी लागेन भने त मजाले खान आउँछ, अल्छी लाग्छ क्या, जे पाए त्यही गर्दै खाइदिन्छु खसाङ्दै।